दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले एआईको प्रयोग गरी कामलाई सहजता बनाउने मात्रै होइन, विश्वव्यापीकरण गर्नका लागि काठमाडौँ महानगरपालिकामा एआई टिम गठन गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाले सिङ्गो महानगरपालिका लगायत अन्य सेवा प्रवाह क्षेत्रलाई नै प्रणालीगत ढङ्गले अगाडि बढाउन कृत्रिम बुद्धि अर्थात् एआई विज्ञ टिम गठन गरेको छ। महानगरपालिकाले पछिल्लो समय सूचना प्रविधिको बढ्दो प्रयोग र प्रविधिको विकास सहित र आवश्यकतालाई मध्यनजर गरी सहरी योजना आयोगका उपाध्यक्ष डाक्टर सुमन नरसिंहराज भण्डारीको नेतृत्वमा उक्त टिम गठन गरिएको हो। एआई आधुनिक र डिजिटल कामहरूमा एक व्यक्तिको कामले मात्र पर्याप्त नहुने र सफलताका लागि सामूहिक अथवा साझा प्रयास र विभिन्न क्षमताहरू अनिवार्य हुन्छ। आगामी दिनमा एआई सम्बन्धी नीति, कानुन, आजको समयमा कस्ता सामग्रीहरू निर्माण गर्ने, कस्ता ढाँचाहरू आवश्यक हुन्छन् भन्ने विषयमा अनुसन्धान गर्ने टिम गठन गरिएको काठमाडौँ महानगरपालिकाका सहरी योजना आयोगका उपाध्यक्ष डाक्टर सुमन नरसिंहराज भण्डारीले जानकारी दिनुभयो।
तपाईँहरूसँग सहकार्य गर्दै अगाडि बढ्न चाहन्छु र यस कन्सोर्टियममा यहाँहरू सबैको सहभागिताको लागि आह्वान गर्दै।
स्थानीय सरकारले एआईका माध्यमबाट विभिन्न कार्यहरू छिटो छरितो ढङ्गबाट कसरी गर्न सकिन्छ भन्ने विषयमा टिमले प्रतिक्रिया दिने र सबै क्षेत्रमा एआईसँग सम्बन्धित विभिन्न एप्लिकेसन्स, टुल्स बनाएर सिङ्गो बजारको विकास र व्यवस्थापन गर्न सहयोग पुर्याउने उद्देश्य रहेको प्रमुख सचिवालयका सदस्य सुदीप ढकालले बताउनुभयो।
महानगरपालिका स्थानीय सरकार भयो, स्थानीय सरकारले इनिसिएट गर्ने डिफ्रेन्ट कामहरूलाई चाहिँ छिटो छरितो गराउनको लागि चाहिँ एआईको प्रयोग चाहिँ कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ फिडब्याक दिने काम गर्छ। र डिफ्रेन्ट सेक्टरहरूमा जसरी काठमाडौँ महानगरपालिकामा चाहिँ डिफ्रेन्ट विभागहरू छ, जस्तै गरी चाहिँ एआईको पनि चाहिँ डिफ्रेन्ट सेक्टरहरू छ, त्यो सेक्टरहरूमा चाहिँ काम गर्नको लागि चाहिँ सब कमिटीहरू पनि बनाउँछ र यो ओभरअल टिमले एआई रिलेटेड एप्लिकेसनहरू बनाउने, डिफ्रेन्ट टुल्सहरू बनाउने र एआईको मार्केटलाई चाहिँ ग्रुम गर्नको लागि चाहिँ यसले सहयोग गर्छ।
नेपालका विभिन्न क्षेत्रहरूमा अनुसन्धान गर्दै आउनुभएका विज्ञहरूले कसरी सामूहिक ढङ्गबाट सहकार्य गर्ने, के के आवश्यक छन् भन्ने विषयमा आफ्नो भनाइ राख्नु भएको थियो।
नेपाललाई चाहिँ एआईमा काम गर्नको लागि म्युनिसिपल पोलिसिजहरू चाहिएको छ, एनएलपीमा काम गर्नको लागि त्यसको लागि एक्सन प्लानहरू चाहिएको छ, इन्फ्रास्ट्रक्चर चाहिएको छ, ट्रेनिङको लागि ट्रेनिङ सेन्टर्सहरू चाहिएको छ, प्लस इन्डस्ट्री लिडर्सहरू हामी जस्तै रोबोटिक्स एसोसिएसन होस्, एआई एसोसिएसन होस्, सबैजना सँगै बसेर काम गर्नुपर्नेछ। र त्यसलाई सहरी योजना आयोगले चाहिँ आज उहाँहरूको नेतृत्वमा दीर्घकालीन रूपमा चाहिँ यो इनिसिएटिभ लिइदिनु भएको छ, जसले गर्दाखेरि अब हामीले यहाँ एउटा टिम फर्म गर्नेछौँ, लिडरसिप टिम हुनेछ त्यो, जसको कोअर्डिनेसनमा सब कमिटीहरू फर्म गरेर आजको एआईको युगमा स्कुललाई होस् अथवा तपाईँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि होस् अथवा नेसनल पोलिसी डेभलपमेन्टको लागि होस् अथवा इन्टरनेसनल लेभलमा चाहिँ हाम्रो एआई प्रेजेन्स देखाउनको लागि होस्, यो एउटा कामको सुरुवात भएको छ।
महानगरले नै कुनै एउटा डकुमेन्ट बनाएर सिधै यो यो हिसाबमा हामीले यसरी गर्न थालेको भनेर भन्दा पनि हजुरहरू आफैले हामीले चाहिँ नेपालमा एआईको पोलिसी बनाउँदाखेरि यो यो हिसाबमा यो यो चिजहरूलाई नछुटाइकन बनाउन सकियो भनेर त्यो डकुमेन्टेसनको त्यो स्क्र्याचबाट नै हामीले नै त्यो एआईको एक्सपर्टिजहरूले नै बनायो भने त्यो अझै बेटर हुन्छ जस्तो लाग्छ। त्यही भएर अब यो अहिलेको टिम फर्मेसन गर्दाखेरि पनि अब लिड चाहिँ महानगरले गर्ने भयो। महानगरले लिड गर्दाखेरि अब हुन त गभर्मेन्टले लिड गरेको पनि एउटा प्रोजेक्ट छँदैछ यसको, अब त्यसमा भन्दा अझै महानगरले गर्दाखेरि गभर्मेन्ट सेक्टरबाट यो पोलिसी लेभलबाट र रिसोर्सको मोबिलाइजेसनको पार्टमा पनि र प्राइभेट सेक्टरसँग कोअर्डिनेसन गर्ने पार्टमा पनि महानगरले काम गर्दाखेरि अझै कम्फर्टेबल फिल हुन्छ भन्ने हिसाबले नै महानगरले इनिसिएसन गरेको जस्तो लाग्छ।
एआईको पनि युग आयो र यसलाई चाहिँ हामी सबैले साथ दिनुपर्छ जस्तो लाग्यो। र सुरुमा धेरै कमिटीहरूको कुरा आयो, कमिटीहरूभन्दा कामहरूको कुरा आयो भने हामी ट्रान्सपोर्टमा गर्छौँ, हेल्थमा गर्छौँ, होइन, हामी इन्भाइरोमेन्टमा गर्छौँ भनेर खानेपानीमा गर्छौँ, हामी यस्तो खाले योजनाहरू ल्याउँछौँ र त्यसरी अगाडि बढ्यौँ भने चाहिँ अझै हामी धेरै अगाडि बढ्न सक्छौँ।
हामीले जति पनि इन्टरनेसनल इन्स्टिट्युसन्सहरू छन्, जसले एआईमा केही केही फ्रेमवर्कहरू बिल्ड गरेका छन्, ओपन सोर्स फ्रेमवर्कहरू बिल्ड गरे, जसलाई पाइटर्सहरू भयो, हामीले रिसेन्टली कनेक्ट गराएको छौँ यहाँ पनि, होइन, ठिक सुपरबेसहरू थिए, सर्टेन टुल्सहरू छन्। सो मल्टिपल काइन्ड अफ टुल्सहरू छन् जोसँग हामी कोलाबरेट गर्न सकिन्छ। Very easily we can collaborate, but the most important is data sovereignty is very important. हाम्रो डेटा हाम्रै कन्ट्रीमा रहनुपर्छ, होइन। So what kind of framework, what kind of sandbox we are going to build, it's very important.
We are query अहिले चाहिँ बाहिरको जति पनि ग्लोबल मार्केट छ उनीहरूसँग हामी कम्पिट गर्नको लागि we are ready. अलिक यङ ट्यालेन्ट त्यही नै छ होइन। सो त्यसको लागि चाहिँ हामीलाई अलिकति प्रब्लम भइरहेको भनेको चाहिँ एक्सपोजर, सपोर्ट चाहिँ नभइरहेको जस्तो भइरहेको छ। अनि त्यस्तै त्यस पछाडि गएर लगभग लगभग एक वर्ष जति भयो मैले इन्डस्ट्री साइडमा, नेपालकै इन्डस्ट्रियल साइडमा चाहिँ अलिकति क्लोजली काम गरिरहेको छु, विशेष गरी फ्याक्ट्रीहरूको साइडमा होइन। सो त्यसको अरू अरू भनेको सरकारी कार्यालयकै कुराहरू गर्दाखेरि चाहिँ यो म्यानुअल काम धेरै नै, यो कागजपत्रको कामहरू धेरै नै, जब कि हामी डिजिटाइजेसनको कुरा गरिरहेको छौँ, अहिले त एजेन्ट्सको कुराहरू, एमसिपीको कुराहरू गरिरहँदाखेरि स्टिल चाहिँ अब हामी लाइनमा बसेर फर्म भरेर इभन त्रिभुवन विश्वविद्यालयको त्यो रिजल्ट लिनु पऱ्यो भने पनि त्यो ब्याङ्कको भाउचर भर्न लाइन बस्नुपर्ने अहिलेको अवस्था छ।
एउटा ओपन सोर्स प्लेटफर्म बनाउला होइन, जहाँ सबैजनाले एउटा टुल पाओस् एआई युज गर्नलाई, राइट? भने त्यो एक्ज्याक्टली के कुराको लागि त्यस्तो टुलहरू I guess already छ मार्केटमा भन्ने, ओपन सोर्स नै n8n अनि अर्को अर्को टुलहरू पनि अलरेडी मार्केटमा छन् भने त्यो युज किन नगर्न पाउनु हो?
We can पनि हामीसँग करिकुलम पनि रहेछ, म्यान्डेट पनि रहेछ र हामीसँग एक वान लेभलको काम पनि भइसक्यो। त्यो कुराहरूमा पनि अब हामी कसरी गर्छ त्यो कुरामा पनि हामीले गर्न सक्छ। बिसाइड that अब अरू अरू अब हाम्रो हाई लेभलको रिसर्चहरूको त्यो कुरा अब हाम्रोमा पनि we can quote from this.
एआईलाई विश्वव्यापी स्तरसम्म पुर्याउनका लागि काठमाडौँ महानगरपालिकाको दीर्घकालीन सहकार्य आवश्यक छ, जसमा सबैको सहभागिता, जिम्मेवारी र विज्ञको अध्ययनले सफलता सुनिश्चित गर्छ भन्ने उद्देश्यसाथ छलफल कार्यक्रम सम्पन्न भएको थियो।